कहाँ आइपुगेर हामी?
धादिङ जिल्लाको धुनीबेसी।
सो यता हामी मामासँग छौँ आज। मामा पछाडि मम्मी, भिनाजु, छोरी, अभिनव छौँ। अब अझै 4 घन्टा लाग्छ है, 4 घन्टा भनेको छन् हाम्रो यहाँ बच्चा पार्टी, बच्चा ज्ञान। ल हल्का भिडियो गर्दैछु है, यसो देखाउनु पर्यो नि।
सो हामीहरू चाहिँ बिहानै हिँडेको 10:30 11 बजीतिर यहाँ मामा घर नारायणघाट आइपुगेका छौँ है। एकदमै कति वर्षपछि यहाँ मामा माइजूहरूसँग भेटघाट भयो, यति धेरै रमाइलो भइरहेको छ यहाँ।
यस्तै भयो हजुर।
तल मेरा फोन आएको थियो कसको?
ल हाम्रो यता मामा हुनुहुन्छ, कान्छो मामालाई देख्नु भएको छ क्या अरे सबैजनाले। यता हाम्रो सानीमा, ए मम्मी, सानीमा, भाइ, माइजू, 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 माइजू। ल 1 2 3 4 हो कि के हो? फोरै हो। अँ ल यता हाम्रो मामा हुनुहुन्छ, जेठो मामा। यता हाम्रो हजुरआमा, आमा हजुरआमा त कहाँ बिर्सनु भयो त्यहाँ। नमस्कार। ल हजुरआमाले हजुरआमासँग आज टिकटक बनाउनु पर्छ। ल यता खानपिन हुँदैछ। ल व्रतबन्ध हुने भए चाहिँ देखाएको छैन खै त। हामी चाहिँ यहाँ व्रतबन्धमा आएको है। ल ए भिनाजुलाई देखाउनु बिर्सेछ नि भिडियो। ल खै हाई भने केटाकेटीहरू। च्यानल या मामा is a vlog होइन। ल यता हाम्रो माइजूहरू कोही फिनी पकाउँदै, कोही फिनी बेल्दै, यता हजुरआमा। ल ए खास कुरा भन्नुपर्दा फिनी पाक्दैछ यता। हजुरआमाहरू फेरि छोयो भने हुन्छ क्या।
सिन्काइनो रङ आएर मैले आज बल्ल देखेँ। ए त्यही त थाहा थिएन। ऊ त्यो बाहिर सुकाउनु भएको छ अनि।
पूजामा बिहामा के अरे बिहा र व्रतमा रङ्गाउने चलन छ।
ए।
बिहामा पनि रङ्गाउँछ आमा?
बिहामा।
एउटै खुट्टा मान्छे।
गेस्टहरू आउँछ उहाँबाट यहाँबाट छोड्न कसरी गर्नु
यता नि आउँछ सब अब
जाउँ त भाँडाकुँडा सब भित्र राख्नु पर्छ। कहाँ तिनीहरू?
जाने हो उता कहाँ जाने दिदी?
कहाँ? यहाँ चाहिँ भोलिको लागि तयारी हुँदैछ। यहाँ चाहिँ यो बाटोमै गर्ने रहेछ क्या सबैजनाको प्रोग्राम हुँदाखेरि यहीँ सामुदायिक व्रतबन्धनको लागि। हामीहरू चाहिँ अहिले यहाँबाट सानिमाको घर जाँदैछौँ। यहीँ नजिकै छ गैँडाकोट। अन्त मम्मी सो यो चाहिँ रहेछ हाम्रो मामाको घर, माइलो मामा होइन।
खाली खै त खाली। खाली गरेर आएको होइन बाबु।
खुट्टामा च्याप्ने।
खाली फुल फुल भएन के अरे अब गणेशलाई जानेर नजानेर पूजा गरे।
ल
रक्षा गरौँ भगवान्ले, नातिनीलाई दिएछ।
नमस्ते।
सम्झे नि त्यहाँबाट पहिला यहाँ आफैलाई टिका लगाइदिनु, त्यहाँ हो यसलाई टिका लगाइदिन्छ लक्ष्मीलाई, त्यहाँ जान्छ नि त्यहाँ सबैलाई लगाइदिनु, त्यहाँ सबैलाई टिका लगाइदिन्छ।
भयो। ल हाम्रो हजुरबा हुनुहुन्छ यता चाहिँ फेरि ठ्याक्कै मम्मीको जस्तो छ फेस। यता हाम्रो माइस हुन्छ, बहिनीहरू।
यस्तो टप्पर हाल्ने हो।
त्यसो भएर
आउनु मिलाएर आउनु
ल त्यही कुनामा लगाइदिनु। पछि
सबै हाम्रो यता बस्यान फ्यामिली। ल केटीहरू जाऊ अगाडि अगाडि, उता अगाडि जाऊ, जान हजुरआमासँग जाऊ। आलिया।
चामल गर।
टिका लगाएर
कतिजना भयो फेरि गर है।
यता पाँचजना यता।
लिटल लिटल या हात पोल्ला फेरि आलिया।
ल भयो ल भयो।
ए तातो
यो भाँडो चाँडै भयो भयो
भयो ल।
फेरि अर्को पालि तिन पालि अहिले हाल्नुपर्ने भए सजिलो हुन्थ्यो। तिन पालि अझै
भयो बाबा, यहाँ बस ल, यहाँ आऊ ल, उहाँ बस्ने हो।
खै त अब
दिदीलाई पनि कहिले भएन, अस्ति भएन।
मलाई बस्नु नदिएर लखट लिएर आएका कुकुरले भुट्नुपर्छ अरे के।
त्यो लुगा चाहिँ फेरि जलाउनु होला। यो के को लागि मम्मी? कसारको लागि? कसारको लागि ल।
खदाको बर्तमानको कसारको लागि भुट्दैछु।
भुट्दैछु।
फट्टे भुट्यो फट्टे।
बर्बाद भयो बर्बाद होइन म छुटिनँ।
पानी पर्छ क्या हिजो जस्तै पानी पर्ने भयो। काम गर्ने बेलामा कान्छी फुपू, नाम खाने बेलामा बढी फुपू। ल ल ल गाह्रो भयो।
एकबाटै उठ्नु भएछ।
हिना जाने हो कि?
जानु त्यो फुपैहरू काम गर्ने,
काम गर्ने कालु, म खाने भालो भयो।
हामीले अहिले त्यसलाई पिसाइन्छ
पिसेको भिडियोमा
होइन, म मिलमा गएर बनाउँला नि त,
हुन्छ।
भिडियो बनाएर पिसै उनीहरू ज्वाइँले अब कसैलाई केही भयो भने दबाई सबाई दिनुहुन्थ्यो के अरे, अब यहाँ ज्वाइँले कसैले के चिज गर्यो भने दाँतै फुकाल्ने।
विचार गर, विचार गर है।
भनेपछि हाम्रा ज्वाइँहरू कडा कडा पर्नु।
यता सेल पार्दैछ।
समूह हो।
जाने भन्नुहुन्छ, जानु त होला नि।
अनि यहाँ आएपछि सानो घर पनि नहेर्दा उता अर्को भने।
अनि सानो भोलि जाने होइन उता?
खै मामाहरूको दोकान सोकान हेर्ने भने त्यतिकै भइहाल्यो।
पर्छ बोलाउन।
ल।
पकाइ पकाइ यहाँ मलाई नि।
पर्छ पर्ने भन्दा नपऱ्यो भने अब उहाँ टाढादेखि बोलाउनु पर्छ।
हो, म पनि जाने। जाने। अहिले के किन्ने हो? किनिदिन्छु नि त। कति कराएको छ तिमी? अभिनवले पनि दिमाग खान्छ। यो के नदी हो मामा? नारायण नदी। ल, फर्स्ट टाइम यता आउँदैछु म चाहिँ।
यो बहिनीको घर।
हाम्रो सानीमाको घर। हामी अहिले गैँडाकोट आएको छौँ।
अनि यो फेरि किनेको घर सानो बहिनीकै यो पनि।
यता पनि लिनु। ए ल जाउँ ल, भित्र त कोही हुनुहुन्न ल?
हजुर,
आमाहरू हुनुहुन्छ? ल ल।
उता अब मामाको उतापट्टि हेर्नु।
उता जाने?
मामाको हेर्नु।
आऊ ल, अलि किनिदिन्छु तिमीलाई। के चाहियो भन त? Chocolate milk, okay.
जाने भने त गाडीमै जाने हो। आइज, यतैबाट जाने। भित्र अगाडि बस।
सो अहिले चाहिँ हामीहरू यता मामाको जग्गा हेर्न आएको छौँ। मामाले भर्खर लिनुभएको। कति रोपनी मम्मी, के के भन्छ?
रोपनी होइन, एक कट्ठा हो यो।
एक कट्ठा अरे। ल, यहाँ चाहिँ कट्ठा।
गैँडाकोटको घडेरी।
यता मिस्टर दामु बसालजीको घडेरी, अहिले नयाँ जग्गा लिनुभएको।
मकै उम्रे दिदी?
उम्रेछ, मजासँग उम्रेछ मकै।
सानीमा रोप्नु भएको। ए, नातिलाई समात्नु त नाति गइसक्यो अगाडि अगाडि।
ओहो, के हो, जग्गा त नछोड्ने भयो त। ल, हातसम्म आँखा भनेको समा।
अलि त के भेट्छ अनि थाहा पाउँछ। सो यो जमिन चाहिँ अस्ति न मामा लिनुभएको।
पछाडिपट्टि।
कति महिना भयो? एक दुई महिना भयो है मामा कि बढी भयो?
मङ्सिरमा पास गरे।
मङ्सिरमा पास गर्नुभएको है।
बढी पात छ यी।
अब भान्जीलाई नि यहीँ लिनुपर्छ भन्दै हुन्छ। अब म पनि यहाँ जमिन हेर्दैछु है त। कि यता भान्जीको यता मामाको गर्ने हो? यहाँ बोर्डर रहेछ बिचमा।
यो नि बेच्ने अरे।
यो पनि बिक्रीमा।
हो? ए, मामाको चाहिँ यति मात्रै हो?
यहाँदेखि उहाँ पर्छ।
ए, यसको ए
कडी पत्ता त त्रिवेणीमा छ, कति छ कति छ।
हो?
यस्तो त जङ्गलै छ पुरो, कसैले खाँदैन।
कस्तो मजा।
कडी पत्ता तिमीहरूको फेभरेट।
उर्दुनको के?
अँ।
उर्दुनको बिरुवा।
कस्तो लाग्यो हजुरहरूलाई यहाँतिर? मलाई त रमाइलो लाग्यो। जे होस्, राम्रो के बाटोहरू पनि। मम्मीलाई चाहिँ एकदम मन पऱ्यो जस्तो।
अब मैले पछि त्यो पनि भिडियो पठाएको।
अब यता पनि मामा लिनुभयो भइहाल्यो नि त।
को?
वार पार यो यता।
भएन, यो सेतो तर।
Whoops. Sorry, pal. I think I just trampled on.
आए आए आए, तातो तातो पोला चुहेला। कसारको लागि आइपुग्यो।
उठिसकेछ। ढुक्क परिछ। हाम्रो बच्चा पार्टीहरू पानीपुरी खान ल, पप्पी रे। कुर्ता पसल, हाम्रो मामाहरूको होलसेल पसल पनि यहीँ छ। म हजुरहरूलाई देखाइदिउँ ल। सबै यो बजार छ यहाँ। ए यहाँ त भ्याइसकेको छ। खाने अझै सर्व खाने अझै? सी दिदीहरूलाई त पिरो भइसक्यो। औ हामीहरू आइपुग्यौँ। भाइको फोटो फेरि खतरा अभिनवले ठग्यो यी।
ल
मलाई तान्यो।
यता यता साइड साइडमा बस, साइड साइडमा बस।
बस कविता बस।
आजको कार्यक्रममा हाम्रो सिद्धार्थ ज्वाइँले हल्दीको बारेमा केही भन्न चाहँदै हुनुहुन्छ?
सम्पूर्णमा नमस्कार। मेरो परिचय सबैलाई थाहा होला, थाहा छैन भने हात उठाउनुहोस्।
थाहा छ, थाहा छ, थाहा छ।
हाम्रो यस कमलनगर स्थित यो निवासमा हामीले आमन्त्रण गरेर आज हाम्रो अर्णव बस्याल, बलराम बस्याल तथा लक्ष्मी बस्यालको सुपुत्र अर्णव बस्यालको आज भोलिको व्रतबन्ध कार्यक्रम तथा घर वास्तु लक्ष्मी प्रदर्शन कार्यक्रम रहेको हुँदा आज यो पहिलादेखि नचले पनि अहिले चलाउन आएको चलन यो हल्दी कार्यक्रम भनेर यिनलाई अझै राम्रो गौरव बनाउने समय हो भनेर सबैले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थिति हुनुभएकोमा सबैप्रति आभार व्यक्त गर्दै, सबैमा नमन गर्दै आजको यो हल्दी कार्यक्रम सम्पन्न गराइदिनु हुन म सम्पूर्ण भूमिका निर्वाह गरिदिनु हुन क्यामेरा भाइलाई सुम्पिँदै यो कार्यक्रम सञ्चालन गर्छु भन्न अनुरोध गर्दछु।
म्युजिक नलाउनु भन्नु न।
हाम्रो एङ्कर, पुरानो एङ्कर उता है, पुरानो एङ्कर। दुई चार शब्द जाओस्।
बटुकको माइलो बाबाबाट केही शब्द जाओस्, दुई चार शब्द।
ए बोला बोला थाहा छैन।
यहाँ सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार।
नमस्ते।
म्यानेजर बुवा, हजुरबा, हजुरआमा जो जो हुनु सबैलाई बच्चा उठ्छ सबैलाई मैले प्रणाम गरेँ। आज हाम्रो यो 2083 साल वैशाख महिनाको 22 गतेका दिन हाम्रो बस्याल परिवार फ्यामिलीमा भन्नु पर्यो, साइला भाइ बुहारीको छोरा अर्णव बस्यालको
मिस्टेक भयो, गल्ती से।
चूडाकरण कार्यक्रम भएको हुनाले त्यसको पूर्व सन्ध्यामा हामीले यो हल्दी मेहदी कार्यक्रम गरेको छौँ। यसमा सम्पूर्ण चालु हुने सम्पूर्ण मित्रहरूलाई कार्यक्रममा स्वागत गर्दै यस कार्यक्रमलाई भव्य रूपमा सफल गराउन सबैलाई म हार्दिक अनुरोध गर्दछु।
यता आऊ, यता आऊ, मार्छु मार्छु नि अहिले मलाई।
धन्यवाद।
ए अब दिदी दिदी उता। होइन होइन, बिग बस।
भाइ मैले जिम्मा दिएको छु है। अब भाइलाई मैले सुम्पिदिएको छु।
अब सुरुमा हजुरबा हजुरआमाबाट त्यो लगाउने कार्यक्रम गरौँ।
ल ल, हजुरबा हजुरआमा कहाँ हुनुहुन्छ? देखियो यता। ए हजुरआमा अगाडि आउनुहोस्।
मलाई चाहिँ बिचमा ठाउँ दिनुपर्ने भयो होला।
गिरवान सुरु गराइदेऊ न त।
तिनटी छन्, तिनटी जाऊ ल, जाऊ त्यहाँ उयो गरिदेऊ।
हल्दी लगाइदेऊ अनि कन्याकेटीबाट सुरु गरेर अनि आमा
बाबा
Put that color.
उसले सिकाइरहेको छु सबैमा।
धेरै डप चोप्न पर्दैन नानी।
लिटल लिटल ओन्ली बाबा, या इनफ इनफ, फेसमा लगाइदियो।
ल भयो।
ए छुट्टै छ यता।
भयो भयो।
सबैलाई खिचेको छु, टेन्सन नलिनु।
आमा सँगै के हो? पहिला
खिचे।
फोकस
यहाँ खिच्नु त भाइ चाहिँ त्यो बाबुलाई त्यो म्याङ्गो जुस चाहियो अरे।
अलि थोरै थोरै लगाइदिनु भयो हुन्छ।
सो यही नै थियो आजको हाम्रो हल्दीवाला भ्लग। I hope हजुरहरूलाई एकदमै धेरै मन पर्यो होला। फेरि भेट्नेछु, सी बाई, नमस्कार।